आज पहिलो राष्ट्रिय कोदो दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै। सरकारले जग्गा बाँडेको बाँडै अझै 12 लाख भन्दा बढी परिवार सुकुम्बासी। नेपालका राजनैतिक दलको स्वमूल्याङ्कन गर्ने निर्वाचन आयोगको तयारी। टोपबहादुर रायमाझी जेल गएपछि अर्घाखाँची प्रत्यक्ष रूपमा जनप्रतिनिधिविहीन नेता कार्यकर्ता अलमलमा। भैरहवाको मार्गदर्शन सहकारीका अध्यक्ष केसी पक्राउ। बचतकर्ताको 5 करोड 90 लाख इनामिनाको आरोप। गुल्मीका 3 विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरे। र क्यानको बोर्ड बैठक सम्पन्न। क्रिकेटलाई विवाद रहित राखेर अगाडि बढाउने सहमति। बाढीका कारण दक्षिणी म्यानमारमा 10,000 भन्दा बढी मानिस विस्थापित। नमस्कार। विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। खेतीबालीको सुरक्षाका लागि भन्दै अर्घाखाँचीको सन्धिखर्क नगरपालिका स्थित वडा नम्बर 5 ले बँदेल र बाँदर हेरालु राखेको छ। वडा कार्यालय र वडामा रहेका सामुदायिक वनको साझेदारीमा 10 जना हेरालु राखिएको वडा अध्यक्ष ऋषभ अधिकारीले जानकारी दिनुभयो। प्रति हेरालुले एक महिनाको 14,000 पारिश्रमिक प्राप्त गर्नेछन्। यस अगाडि डिभिजन वन कार्यालय अर्घाखाँचीले पनि जिल्लाका 5 स्थानीय तहमा 20 जना हेरालु राखेको छ। वडा स्तरमा यसैगरी अन्य वडाले पनि हेरालु राखेमा किसानको वर्षभरिको बाली संरक्षण गर्न टेवा पुग्ने किसानहरूको भनाइ रहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचनको तयारी भइरहेको बेला लुम्बिनी प्रदेशकै अर्को जिल्ला अर्घाखाँची भने 2 वर्षदेखि संघमा जनप्रतिनिधि विहीनताको अवस्थामा छ। एकमात्रै संघीय निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीबाट निर्वाचित एमालेका सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा गएसँगै यो जिल्ला जनप्रतिनिधि विहीनको अवस्थामा पुगेको हो। संघीय सांसद निलम्बन सहित 2 वर्षदेखि थुनामा रहँदा आफ्नो आवाज संसदसम्म पुर्याउने माध्यम बन्द भएको गुनासो अर्घाखाँचीका बासिन्दाहरूले गरिरहेका छन्। निलम्बित सांसद रायमाझी पूर्ण रूपमा दोषी ठहर नभएसम्म निर्वाचन आयोगले उपनिर्वाचन गराउन नमिल्ने एवं अहिले निलम्बन मात्रै भएकाले जिल्ला संघीय जनप्रतिनिधि विहीन बनेको हो। 2064 सालबाट लगातार अर्घाखाँचीबाट निर्वाचन जित्नुभएका रायमाझी पटक पटक मन्त्री र उपप्रधानमन्त्री हुँदा अर्घाखाँचीमा धेरै विकासका योजनाहरू सञ्चालनमा आएका थिए, तर अहिले बजेट उल्लेख्य रूपमा घटेको छ। माओवादी केन्द्रका तत्कालीन शक्तिशाली नेता रायमाझी नेकपा विभाजनपछि एमालेमा बस्नुभयो। उहाँसँगै माओवादी छाडेर एमालेमा गएका कार्यकर्ताहरू अहिले आफ्नो राजनीतिक भविष्यलाई लिएर अलमलमा परेका छन्। उहाँ थुनामा हुँदा आफूहरूलाई संरक्षण गर्ने नेताको अभाव खड्किएको समेत उनीहरूको गुनासो छ। एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालले जिल्लामा जनप्रतिनिधि नहुँदा स्वाभाविक रूपमा जिल्लावासीका समस्या सदनसम्म नपुगेको र संघीय आयोजनाहरू सम्पन्न गर्न आवश्यक दबाव सिर्जना हुन नसकेको बताउनु भएको छ। जनप्रतिनिधि हुँदा जिल्लाको आधिकारिक माग अनुसार बजेट र संसद विकास कोषको रकम आउने गरेको, तर अहिले त्यो प्रक्रिया रोकिएकोले समस्या उत्पन्न भएको एमाले अध्यक्ष भूषालले बताउनुभयो। संघीय आयोजना उस्तै संकटमा। निलम्बित सांसद रायमाझीले शिलान्यास गरेको अर्घाखाँची सन्धिखर्क नगरपालिका 10 मा अवस्थित अर्घा भगवती विमानस्थलमा पछिल्ला दुईवटा आर्थिक वर्षमा बजेट विनियोजन नहुँदा यो अहिले अलपत्र अवस्थामा छ। 2073 असार 13 गते शिलान्यास भएको विमानस्थलमा हाल 800 मिटर लामो धावन मार्ग र जग्गा कटिङको काम सम्पन्न भएको छ। तर भवन निर्माण, पार्किङ, नाली र कालोपत्रेको काम भने बजेट अभावले रोकिएको छ। विमानस्थल निर्माणमा अहिलेसम्म करिब 21 करोड रुपियाँ खर्च भएको छ। थप बजेट नआउँदा नयाँ ठेक्का प्रक्रिया अगाडि बढाउन नसकिएकोले विमानस्थल अलपत्र जस्तै बनेको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले बताउनुभयो। रायमाझीकै पहलमा सुरु भएका सालजण्डी ढोरपाटन र सन्धिखर्क गोरुसिंगे सडक आयोजनाको काम पनि सुस्त गतिमा रहेको छ। रूपन्देहीको सालजण्डीबाट बागलुङको ढोरपाटन पुग्ने यो सडकले सबैभन्दा धेरै भूभाग अर्घाखाँचीकै समेटेको छ।
गत आर्थिक वर्षमा 45 करोड बजेट प्राप्त गरेको यो आयोजनाले अहिले 38 करोड मात्रै बजेट पाएको छ। आयोजनाका लेखा प्रमुख योगेश पन्थीले बहुवर्षीय ठेक्का लगाउन मिल्ने यो आयोजनाले गत आर्थिक वर्षकै 7 करोड भुक्तानी गर्न बाँकी रहेको जानकारी गराउनुभयो। अहिले विनियोजित बजेटले चलिरहेका चारवटा ठेक्कालाई भुक्तानी दिँदा दशैंसम्म रकम सकिने अवस्था रहेको छ। सडकका लागि न्यून बजेट विनियोजन भएकाले निर्माण कार्यले गति लिन नसकेको उहाँले स्पष्ट पार्नुभयो। अर्घाखाँचीकै अर्को महत्त्वपूर्ण संघीय आयोजना 281 मेगावाटको नौमुरे जलविद्युत आयोजनाको काम पनि बजेट अभावकै कारणले प्रभावित बनेको छ। आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर विजय शर्माका अनुसार आर्थिक वर्ष 79-80 मा चालुतर्फ र पुँजीगततर्फ गरी जम्मा 6,69,53,000 रुपियाँ रकम विनियोजन भएको थियो। 80-81 मा 6 करोड 63 लाख रुपियाँ बजेट विनियोजन भएकोमा 4 करोड 28 लाख खर्च भयो। 81-82 को लागि भने 16 करोड 80 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। अहिले भने मन्त्रालय मार्फत नै यो आयोजना हेर्ने गरिएकोले कति बजेट विनियोजित भयो भन्ने यकिन नभएको इन्जिनियर शर्माले बताउनु भएको छ। अर्घाखाँचीका अन्य संघीय आयोजनाहरू जस्तै रिडी सुर्खेत सडक र मदन भण्डारी मार्गमा समेत बजेट कम हुँदा काम अगाडि बढ्न सकिरहेको छैन। रिडी सुर्खेत सडकमा त कम बजेटका कारण ठेक्का समेत लाग्न सकिरहेको छैन। रायमाझी सदन र सरकारमा नहुँदा यी आयोजनाहरूमा बजेट कम भएको र निर्माण कार्य ढिलो भएको अर्घाखाँची सन्धिखर्क निवासी 42 वर्षीय प्रेम छेत्रीको बुझाइ छ। कार्यकर्ता लाखापाखा लाग्ने खतरा। रायमाझीलाई प्रहरीले नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा 2080 वैशाख 31 गते काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गर्यो। उहाँ हालसम्म पनि थुनामा हुनुहुन्छ, तर दोषी ठहर भइसक्नु भएको छैन, जसका कारण उहाँको पद निलम्बनमा छ। यही कानुनी अलमलका कारण 2 वर्षदेखि अर्घाखाँचीमा न त उपनिर्वाचन हुन सकेको छ, न त जिल्लाले सांसद नै पाएको छ। माओवादी कमान्डरदेखि पार्टीभित्र आफ्नो गुट बनाउन समेत सफल रायमाझीले 2064देखि अर्घाखाँचीबाट लगातार निर्वाचन जित्नुभयो। पटक पटक मन्त्री र उपप्रधानमन्त्री समेत बन्नुभयो। तर उहाँ जेलमा हुँदा निकटस्थ कार्यकर्ता लाखापाखा लाग्ने खतरा बढेको जानकारहरूले बताउन थालेका छन्। नेकपा विभाजनपछि नेता रायमाझीलाई साथ दिँदै एमालेमा बस्नुभएका तत्कालीन राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का उज्जवल रायमाझी जेल परेसँगै पुनः माओवादीमै फर्किसक्नु भएको छ। अर्घाखाँचीका अन्य कार्यकर्ताहरू पनि पुरानै पार्टीमा फर्किन थालेको माओवादी अर्घाखाँचीका इन्चार्ज ठाकुर कुमार विक किशोरले बताउनुभयो। उहाँका अनुसार हिजो रायमाझीसँगै एमालेमा गएका धेरै कार्यकर्ता अहिले समस्यामा परेका छन्। एमालेभित्र पुराना नेता कार्यकर्ताले विश्वास नगर्ने भएपछि उनीहरू बिस्तारै माओवादीमा फर्किन थालेको नेता विकले खुलाउनुभयो। यता अलमलमा परेका केही कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातर्फ आकर्षित हुन थालेको पनि स्थानीय नेताहरूले बताउने गरेका छन्। कुनै समय टोपबहादुर जहाँ उभिन्थे म त त्यहीँ बस्ने अवस्था थियो, जसका कारण उहाँले 2064 को संविधान सभा निर्वाचनदेखि यता अर्घाखाँचीमा कुनै चुनाव हार्नु परेन, उहाँका नजिकका मान्छेहरूले भनेका छन्। 2079 को निर्वाचनमा रायमाझीले काङ्ग्रेसको उम्मेद्वार पुष्पा भूषाललाई 1730 मत अन्तरले पराजित गरेर विजयी हुनुभएको हो। दाङको घोराई तुलसीपुर सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका 7 मोतीपुर ओह्रालोमा हिजो भएको दुर्घटनामा ट्र्याक्टरमा सवार तुलसीपुर 17 का 15 वर्षीय सबिन भण्डारी र 17 वर्षीय मनोज रोकाको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको राप्ती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। तुलसीपुरबाट बिजौरीतर्फ गुडिरहेको रा 1 त 3478 नम्बरको खाली ट्र्याक्टर हिजो बिहान 11 बजेतिर मोतीपुर ओह्रालोमा अनियन्त्रित भई पल्टिएको हो। प्रहरीले ट्र्याक्टर चालक तुलसीपुर 17 मानपुरका 26 वर्षीय सुरेश चौधरीलाई पक्राउ गरी घटनाको बारेमा अनुसन्धान अगाडि बढाएको छ। सामुदायिक विद्यालयतर्फ उत्कृष्ट विद्यालयको रूपमा परिचित गुल्मीका 3वटा विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह ISO प्रदान गरिएको छ।
गुल्मीमा शैक्षिक गुणस्तरमा अब्बल रहेका सदरमुकाम तमघास स्थित 3वटा सामुदायिक विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान गरिएको हो। गुणस्तर चिन्ह प्राप्त गर्न विद्यालयमा आधारभूत पक्ष राम्रो भए पुग्ने बताइएको छ। ग्लोबल क्वालिटी काउन्सिलले दिएका सूचकमध्ये करिब 50% सूचकमा काम भएमा विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तरीय चिन्ह प्रदान गर्न सकिन्छ। गुल्मीमा अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह आईएसओ प्राप्त गर्ने पहिलो विद्यालयको रूपमा तमघासको खानीगाउँ स्थित सिद्धबाबा माध्यमिक विद्यालय रहेको छ। यस्तै दोस्रो विद्यालयको रूपमा तमघासकै रेसुङ्गा माध्यमिक विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान गरिएको बताइएको छ। यस्तै गुल्मीकै तेस्रो विद्यालयको रूपमा तमघासकै महेन्द्र माध्यमिक विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय गुणस्तरीय चिन्ह प्राप्त गरेसँगै अझै नवीनतम काम गर्न आवश्यक रहेको भन्दै सिद्धबाबा माध्यमिक विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रीसले विद्यालयको भौतिक सुधारसँगै शिक्षण सिकाइ क्रियाकलाप र रिजल्टसँग सम्बन्धित रहेको बताउनु भएको छ। खबरमा भनिएको छ। भैरहवाको मार्गदर्शन बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष अशोक केसी पक्राउ परेका छन्। सिद्धार्थनगर नगरपालिका 5 मा रहेको उक्त सहकारीका सेयर सदस्य एवं बचतकर्ताको 5,90,84,165 रुपियाँ हिनामिना गरेको अभियोगमा केसी पक्राउ परेका हुन्। बचतकर्ताको रकम हिनामिना गरी फरार रहेका दोलखाको मेलु गाउँपालिका स्थायी घर भई हाल रूपन्देही बस्ने 34 वर्षीय केसी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी गणेश सापकोटाले जानकारी दिनुभएको छ। केसी वैशाख 20 गतेदेखि फरार रहँदै आएका थिए। उनलाई प्रहरी वृत्त ठिमी भक्तपुरको सहकार्यमा भक्तपुरको मध्य ठिमी नगरपालिका 3 बाट पक्राउ गरी रूपन्देही ल्याइएको प्रहरीले जानकारी दिएको छ। यसैबीच रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 मा रहेको डिङ्गर नगर दुर्गामी बहुद्देश्य सहकारी संस्थामा पनि 12 करोड रुपियाँ हिनामिना र 25 करोड अपचलन भएको खुलासा भएको छ। सहकारीमा अनियमितता भएको आशंकापछि छानबिनका लागि एक महिना अगाडि खटिएका 7 जना स्वतन्त्र लेखा परीक्षकहरूले 12 करोड रुपियाँ हिनामिना र 25 करोड अपचलन भएको निष्कर्ष निकालेका हुन्। सहकारीमा समस्या आएपछि सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा असार 17 गतेदेखि फरार रहँदै आएका छन्। बचतकर्ताहरूले भने दैनिक जसो सहकारीको कार्यालय अगाडि प्रदर्शन गर्दै आफ्नो रकम फिर्ता गर्न माग गरिरहेका छन्। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसङ्गहरू। नेपालमा 12,19,596 परिवार सुकुम्बासी जग्गा पाउने पर्खाइमा रहेका छन्। भूमि समस्या समाधान आयोगमा जग्गा पाउनुपर्ने माग गर्दै त्यस्ता परिवारको निवेदन परेको छ। नेपालमा हरेक सरकारले सुकुम्बासीलाई जग्गा बाँडेको बाँडै गर्दछन्, तैपनि लाखौं परिवार अझै सुकुम्बासी रहेका छन्। निर्वाचनको मुखमा माओवादीको तर्फबाट मन्त्री पम्फा भूषाल हुनुहुन्छ वा एमालेको तर्फबाट भगवती चौधरी र पद्मा अर्याल पनि सबैले सुकुम्बासीलाई लाल पूर्जा बाँड्दै आउनुभयो। माओवादीको शशि श्रेष्ठ हुनुहुन्छ वा एमाले नेता विष्णु पौडेल, सबैले यस्ता लाल पूर्जा बाँड्ने गर्नुभएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै आयोगका अध्यक्ष हरिप्रसाद रिजालले यस्तो जानकारी गराउनुभयो। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको उक्त मात्रामा निवेदन आएकोमा आयोगमा परेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, तीमध्ये 89,144 जना भूमिहीन दलित परिवार, भूमिहीन सुकुम्बासी 1,68,888 परिवार र अव्यवस्थित बसोबासी 8,75,164 परिवारको निवेदन आयोगमा प्रविष्ट भएको हो। यसअगाडि विभिन्न समयमा आयोगले 86,400 परिवारलाई जग्गा दिनुपर्ने जिम्मेवारी आयोगमा आएको जानकारी गराएको छ।
त्यो संख्या पनि जोड्दा हामी कहाँ 12,19,596 परिवारको व्यवस्थापन गर्ने जिम्मेवारी आएको छ। अब यसका लागि वन ऐन पनि बदल्न आवश्यक देखिन्छ, उहाँले भन्नुभयो। वन भनिए पनि लामो समयदेखि बसोबास छ र त्यहाँ अहिले सहर भइसकेको छ। विधेयक पास भए पनि भूमिहीनलाई जग्गा उपलब्ध गराउन समस्या आउन सक्ने उहाँले इङ्गित गर्नुभयो। सरकारले कोदोजन्य बालीहरूको आयात रोक्न, उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यका साथ पहिलो पटक आज राष्ट्रिय कोदो दिवस मनाउँदैछ। कोदोजन्य बालीले साना किसानको आय आर्जन बढाउन, खाद्य तथा पोषण सुरक्षाको लागि आज साउन 16 गते दिवस मनाउन लागि हो। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलको अध्यक्षतामा प्रथम राष्ट्रिय कोदो दिवस मूल आयोजक समिति गठन गरी कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नारा तय गरिएको हो। देशको दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तनबाट हुने असर कम गर्न र जैविक विविधता जोगाउँदै खाद्य प्रणालीको रूपान्तरण गर्न दिवस महत्वपूर्ण हुने विभागका महानिर्देशक सञ्जेलले जानकारी दिनुभयो। कृषि विभागले आर्थिक वर्ष 81-82 मा 76,63,86,000 रुपियाँको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादनको आयात भएको जानकारी दिएको छ। दिवसको अवसरमा चाँगु नारायण नगरपालिका स्थित तातथलीमा कोदो रोपाई एवं कृषक राष्ट्रिय कृषक समूह महासंघ, पत्रकार लगायतका विभिन्न विधामा पुरस्कारसँगै कदरपत्र वितरणको कार्यक्रम राखिएको छ। प्रदेश र स्थानीय तहहरूबाट पनि उक्त अवसरमा विविध कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ। देशैभरि विविध कार्यक्रम गरी आज प्रथम राष्ट्रिय कोदो दिवस मनाउने तयारी भइरहेको छ, खबरमा भनिएको छ। संघीय संसदका चारवटा समितिको बैठक आज बस्दैछन्। निर्धारित समयअनुसार आज कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, विधायन व्यवस्थापन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक आज बस्न लागेका हुन्। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा संघ तथा प्रदेश स्थित सरोकारवाला मन्त्रालय, नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ, भूमि, वन तथा कानून क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग छलफल गर्ने कार्यसूची रहेको बताइएको छ। समितिको बैठक दिउँसो 12:30 बजे समितिको आफ्नै कार्यकक्षमा बस्नेछ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मिडिया काउन्सिल विधेयक 2080 माथि दफावार छलफल गर्ने कार्यसूची छ। यो बैठक 2 बजे समितिको कार्यकक्षमा नै बस्नेछ। यस्तै विधान व्यवस्थापन समितिको बैठक अपराह्न 1 बजे बस्ने समितिको जानकारी आएको छ। समितिको बैठकमा जलस्रोत विधेयक 2081 माथि दफावार छलफल गर्ने कार्यसूची छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन प्रगति अवस्था, समस्या समाधानका लागि भएका प्रयास र समितिसँगको अपेक्षामा छलफल हुनेछ। समितिको कार्यकक्षमा बिहान 11 बजे यो बैठक बस्नेछ। निर्वाचन आयोगले राजनीतिक दलहरूको स्वमूल्याङ्कन गर्ने गरी तयारी गरेको छ। यसका लागि आयोगले राजनीतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको छ। मस्यौदाले संगठनात्मक संरचनाका लागि 8, आन्तरिक व्यवस्थापनका लागि 22, दलको जिम्मेवारीका लागि 15 अङ्कबार प्रस्ताव गरेको छ। यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10, कोष व्यवस्थापन र लेखा परीक्षण जस्तो महत्त्वपूर्ण पक्षका लागि 20, चुनावमा सहभागिता र प्रतिनिधित्वका लागि 15 एवं अन्य राजनीतिक व्यवस्थाका लागि 10 अङ्कबार तोकिएको छ। सो मूल्याङ्कनको क्रममा आयोगले दलहरूको विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्नेछ। यस अन्तर्गत दलको विधानमा उल्लेख भए बमोजिम तहगत समितिहरूको गठन, पदाधिकारीको आवधिक चुनाव र संसदीय दल गठनको अवस्था जस्ता विषयहरू मूल्याङ्कनको आधार बन्नेछन्। आन्तरिक व्यवस्थापनतर्फ सदस्यताको आवधिक विवरण र नियमित बैठकहरूलाई हेरिने आयोगले जानकारी गराएको छ। आर्थिक पारदर्शिताका लागि दलको छुट्टै कोष, बैंक खाता सञ्चालन, 25,000 रुपियाँभन्दा माथिको सहयोग चन्दा बैंकिङ प्रणालीबाट लिए नलिएको र 1 लाखभन्दा बढीको चन्दामा स्रोत खुलाए नखुलाएको जस्ता पक्षहरूको आयोगले जाँच गर्नेछ। कार्यविधिलाई अन्तिम रूप दिन आयोगले सुझावको माग गरेको छ। अब आर्थिक खबर।
नेपाल आयल निगमले पेट्रोलको भाउ लिटरमा 1 रुपियाँले घटाएको छ भने डिजेल र मट्टीतेलको 2 रुपियाँले वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको भाउ भने यथावत छ। निगमले तय गरेको मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 156 रुपियाँ 50 पैसा एवं डिजेल मट्टीतेलको प्रति लिटर 147 रुपियाँ 50 पैसा पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 158 रुपियाँ तथा डिजेल मट्टीतेलको प्रति लिटर 149 रुपियाँ पर्नेछ। यस्तै काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 159 रुपियाँ तथा डिजेल मट्टीतेलको भाउ प्रति लिटर 150 रुपियाँ पुगेको बताइएको छ। अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले देशभर मनसुनी वायुको प्रभाव कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया मौसम बदली भएको छ। मध्य प्रदेशमा मौसम मुख्यतया सफा रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा अहिले हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। बाँकी प्रदेशका एक दुई स्थानमा पनि हल्का वर्षा भएको छ। आज दिउँसो देशभरको मौसम बदली हुनेछ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभाग लगायतका धेरैजसो स्थानमा साथै तराई भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम खालको वर्षाको सम्भावना छ। आज राति देशको पहाडी भूभागमा मौसम आंशिक बदली हुनेछ। मध्य प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरू, तराई भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम खालको वर्षाको सम्भावना छ। बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा आज राति भारी वर्षाको समेत सम्भावना रहेको बताइएको छ। मौसमपछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। आफ्नै सन्तान जसरी पालेको कुकुरको मृत्यु भएपछि दाङ तुलसीपुर मानपुरका शशिधर पौडेलले विधिवत रूपमा कुकुरको काज क्रिया गर्नुभएको छ। 9 दिनसम्म क्रिया बसेर कुकुरलाई उहाँले श्रद्धाञ्जली दिनुभयो। श्रद्धाञ्जली सभामा आसपासका कुकुरहरूलाई खीर लगायतका खानेकुरा समेत खुवाउनुभयो। समवेदना व्यक्त गर्न छिमेकी तथा आफन्तहरू समेत त्यहाँ भेला भए। कुकुरको मृत्यु शोकमा क्रिया बसेर यसरी श्रद्धाञ्जली दिएको सम्भवतः यो पहिलो घटना हो। घरमा पालिएको कुकुरप्रति किन यस्तो श्रद्धाभाव जाग्यो, किन उसको मृत्युमा परिवारमा शोक छायो, कथा मार्मिक छ। कुकुरको नाम हो रमी। घरमा उनलाई रमी कान्छा भनी बोलाउने गरिन्थ्यो। घरमा ल्याउँदा ऊ 7 महिनाको थियो। जापानी स्पिट्ज जातको कुकुर शशिधर पौडेलले काठमाडौँबाट झिकाएर ल्याउनुभयो। कुकुरलाई उहाँले आफ्नो सन्तान जसरी खुवाएर हुर्काउनुभयो। कुकुर आज्ञाकारी र मायालु थियो, जे भने पनि मान्ने र बुझ्ने। शशिधर घरबाट कतै जान लागेमा आँखाभरि आँसु बनाउँथ्यो। म मासु ल्याइदिन्छु, बस्दै गर है भनेपछि चुप लागेर बस्थ्यो, शशिधर सुनाउनुहुन्छ। म जहाँ गए पनि पछ्याउन खोज्थ्यो। राति घर फर्किँदा 500 मिटर टाढै रमी उनलाई लिन आइपुग्थ्यो र मोटरसाइकलको पछाडि बस्थ्यो। रमीलाई दिनमा एकपटक मोटरसाइकलमा राखेर 20-25 मिनट घुमाउनै पर्थ्यो। कुनै दिन घुमाएन भने रिसाएर खानै नखाने, बोलाउँदा पनि नआउने शशिधर भन्नुहुन्छ। धेरै फकाई फुलाइ गर्नु पर्दथ्यो। शशिधर कतै जाँदा उसले पछ्याउँथ्यो र पर्खेर बसिरहन्थ्यो। घरमा मान्छे नभएको बेला उसैले रुँगेर बस्थ्यो। त्यस्तो बेला अपरिचित मान्छेलाई घरमा आउनै नदिने उसको काम थियो। खान, नुहाउन, घुम्न सबै मान्छेले जसरी बुझेर उसले काम गर्ने गर्थ्यो। केही दिन अगाडि शशिधर पिठो र तोरी लिन जानुभएको थियो। रमीले उहाँलाई केही टाढासम्म पछ्यायो। पछि शशिधर घरमा फर्किँदा रमी थिएन। उनीहरूले सबैतिर सोधीखोजी गरे। पछि थाहा भयो रमी फर्किने क्रममा नहर नजिकै अरू कुकुरले घेरा हालेर टोकेछन्। सोही क्रममा रमी नहरमा खस्यो। नहर करिब 1 किलोमिटर जति सुरुङ जस्तै भएकाले त्यहाँ फसेपछि निस्किन गाह्रो थियो। शशिधरको परिवारले 3 दिनपछि मात्र रमीलाई भेट्यो, हिलोमा गाडिएको अवस्थामा। त्यो बेलासम्म रमी निष्प्राण भइसकेको थियो। मलाई आफ्नो आमा बुवा गुमाएको भन्दा बढी पीडा भयो, शशिधरले भन्नुभयो। घरमा पालिएको कुकुर मरेपछि 9 दिनसम्म विधिवत काजक्रिया गरिएर शोक मनाएको खबर हामीले यो पनि खबरमा सुनायौं। अर्घाखाँची हालचालमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक हिजो सकिएको छ।
बैठकमा नेपाली राष्ट्रिय टोलीको आगामी यात्रा एवं एनपीएल क्रिकेटको आयोजना लगायत अन्य विविध विषयहरूमा छलफल भएको छ। बैठकले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको तयारी भव्य रूपले अगाडि बढाउने विषयमा छलफल गरेको क्यानका सचिव पारस खड्काले संक्षिप्त रूपमा जानकारी दिनुभयो। पहिलो सिजनको हिसाब किताबबारे केही समय अझै लिएर अर्को बैठकबाट अनुमोदन गर्ने सहमति भएको छ। एनपीएलको दोस्रो सिजनको अक्सनको तयारी पनि अगाडि बढाउने निर्णय भएको छ। एनपीएलको अक्सन आउँदो साउन 24 गते शनिबार हुँदैछ। अबको आगामी 3-4 महिना क्रिकेटलाई विवाद रहित राखेर क्रिकेट गतिविधिलाई प्रथम प्राथमिकतामा राखेर एकजुट भएर अगाडि बढ्ने निर्णय भएको छ, सचिव पारस खड्काले भन्नुभयो। हिसाब किताबको बारेमा केही सदस्यहरूलाई अझै विस्तृतमा जानकारी आवश्यक छ भन्नुभएकाले त्यसलाई अझै केही समय लिएर चाँडै सार्वजनिक गर्ने कुरा भएको छ। एनपीएल आयोजना गर्ने कुरामा सबैको सहमति नै छ, सचिव पारसले थप्नुभयो। बोर्ड बैठकले आगामी महिला टी20 विश्वकपको ग्लोबल छनौट नेपालमा आयोजना हुने भएपछि त्यसलाई भव्य रूपमा सम्पन्न गर्ने बारे पनि छलफल गरेको छ। यसअगाडि हिजो दिउँसो आइसिसीले ग्लोबल छनौट प्रतियोगिता नेपालमा हुने घोषणा गरिसकेको छ। अर्को बोर्ड बैठक अब करिब 2 महिनापछि बस्ने सचिव खड्काले जानकारी दिनुभएको छ। हिजोको बोर्ड बैठकबारे विस्तृत विवरणसहितको प्रेस विज्ञप्ति पनि सार्वजनिक गरिने सचिव खड्काले बताउनु भएको छ। अब विदेश। म्यानमारको काइन राज्यको हपाअन बस्तीमा बाढीका कारण 10,000 भन्दा धेरै मानिस विस्थापित भएका छन्। 2,298 घर परिवारका 10,395 जनालाई 24 अस्थायी उद्धार आश्रयमा सारिएको छ। ठूलो वर्षापछि थानलिन, यसलाई फेरि सुन्नुहोला, ठूलो वर्षापछि थानलिबिन नदी खतराको स्तरभन्दा माथि पुगेको चिनिया सञ्चार माध्यम सिनुवाले जनाएको छ। काइन राज्य सरकारले दाताहरूसँगै आधारभूत खाद्यान्न आपूर्ति गरिरहेको छ भने स्वास्थ्य मन्त्रालयले उपचार सेवा प्रदान गरिरहेको छ, बीबीसीले खबर लेखेको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबर संक्षेपमा। गृहमन्त्री रमेश लेखकसँग संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक हाना सिङ्गर हाम्दीले भेट गर्नुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा मन्त्री लेखक र संयोजक हाम्दीबीच हिजो भेटवार्ता भएको हो। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सत्यानिरूपण तथा मेलमिलाप आयोग मार्फत भइरहेको कामप्रति हाम्दीले चासो राख्नु भएको बताइएको छ। चितवनमा गत आर्थिक वर्षमा स्क्रब टाइफस परीक्षण गरिएका बिरामीमध्ये 1055 जनामा संक्रमण पुष्टि भएको छ। चितवन जनस्वास्थ्य कार्यालय चितवनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो अवधिमा एकजनाको स्क्रब टाइफसका कारण मृत्यु भएको पनि पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको हिजोको बैठकले विश्वासको मतका लागि पेश गरिएको प्रस्तावलाई मत विभाजनको प्रक्रियाद्वारा निर्णयार्थ पेश गरिँदा मुख्यमन्त्री शाहको प्रस्तावको पक्षमा बहुमत प्राप्त भएको हो। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत उत्पादित सामग्रीको बजारीकरणमा समस्या निम्तिएको खबर हामीलाई प्राप्त भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको जीवन रक्षाका लागि सरकारसँग आग्रह गरेको छ। र एक सातादेखि फैलिएको अज्ञात रोगका कारण हुम्लाको चङ्खेली गाउँपालिकामा 30वटा भन्दा धेरै पशु चौपाया मरेका छन्। चङ्खेली गाउँपालिका 6 को रामालेख खडिनिया खाडा खर्कमा राखिएका पशु चौपाया मरेको बताइएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। आज पहिलो राष्ट्रिय कोदो दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै सरकारले जग्गा बाँडेको बाँडाइ अझै 12 लाखभन्दा बढी परिवार सुकुम्बासी। नेपालका राजनीतिक दलको स्वमूल्याङ्कन गर्ने निर्वाचन आयोगको तयारी। टोपबहादुर रायमाझी जेल गएपछि अर्घाखाँची प्रत्यक्ष रूपमा जनप्रतिनिधि विहीन, नेता कार्यकर्ता अलमलमा। भैरहवाको मार्गदर्शन सहकारीका अध्यक्ष केसी पक्राउ, बचतकर्ताको 5 करोड 90 लाख इनामिनाको आरोप। गुल्मीका 3 विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरे। र क्यानको बोर्ड बैठक सम्पन्न, क्रिकेटलाई विवाद रहित राखेर अगाडि बढाउने सहमति। बाढीका कारण दक्षिणी म्यानमारमा 10,000 भन्दा बढी मानिस विस्थापित।
हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
नमस्ते, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
घर निर्माणको लागि चाहिने सबै सामान त जसो तसो जुटे, उता फेरि भाइले फर्निचर उद्योग खोल्ने भन्दैछ। यो घरमा सुरक्षित वायरिङ र उता फर्निचरमा थ्री फेस वायरिङको लागि कसलाई भन्ने होला?
यहाँ ठुल्दै पनि वायरिङमा किन अलमल? वर्षौंदेखि निरन्तर सेवा दिँदै आएको बन्जाडे इलेक्ट्रिकल सन्धिखर्क हललाइनमा जानुस् भने जस्तै वायरिङ गरिदिन्छन्।
हाम्रा सेवाहरू सम्पूर्ण कम्पनीका विद्युतीय सामानहरू जस्तै हाउस वायरिङ, थ्री फेसका सामान, MCCB, change over, main switch, four core तार, स्टार्टर, एम्पियर, भोल्टेज मिटर, विभिन्न भेराइटीका बल्ब, एलइडी, झुमर, wall light, decorate light, Paris light, rice cooker, mixture, radio.